नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा रक्षा गरून्, हजुरहरूको जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। र म आज 2025 नोभेम्बर महिनाको मासिक राशिफल वृष राशिमा जन्म लिनुहुने वृष राशिका व्यक्तिहरूका लागि कस्तो रहेको छ, शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, सफलता असफलता, दुःख भय आदि विभिन्न कुराहरूलाई लिएर म हजुरहरूको माझमा जस्ताको तस्तै वृष राशि नोभेम्बर महिनाको मासिक राशिफल लिएको छु। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब र लाइक गर्नुहोला यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्न। र तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ र यहाँ अफिसमा आउन सक्नुहुन्न या कुनै राम्रो योग्य ज्योतिषको खोजीमा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू जन्मदेखि मृत्युसम्मका कुराहरू जान्ने इच्छुक हुनुहुन्छ, कुनै व्यापार नचलेर घरमा अशान्ति भएर विभिन्न कारणले समस्याहरू छन्, विभिन्न ठाउँमा पुग्दा पनि त्यसको समाधान खोजिरहनु भएको छ, भएको छैन भनेदेखि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, वृष राशि 2025 नोभेम्बर महिनाको लागि हामीले चर्चा गर्नेछौँ। नोभेम्बर महिनाको मासिक राशिफल 2025 मा वृष राशिका व्यक्तिहरूका लागि सामान्यतः रूपबाट राम्रै देखिन्छ, त्यति नराम्रो चाहिँ देखिँदैन। यो महिना केही कमजोर परिणामहरू पनि छन्, उतार चढावका स्थितिहरू पनि छन्, तर केही अचानक लाभको योगहरू पनि देखिन्छ, अचानक पैसाहरू प्राप्ति हुन सक्छन्। 16 नोभेम्बर 2025 सम्म सूर्य नारायण भगवान तपाईँको षष्ठौँ भावमा तुला राशिमा नीच राशिमा गोचर गर्नेछन्। यसले कमजोर अवस्था जस्तै रोगहरू अलिकति बढाउन सक्ने सम्भावना, विवादित विषयहरू छन्, तर यसमा चाहिँ मुद्दा मामिलामा चाहिँ विशेष गरेर तपाईँको कोर्ट कचहरीका कुनै कार्यहरू छन् भने त्यसमा विजय प्राप्ति हुन सक्छ। फलस्वरूप सूर्यले तपाईँलाई मिश्रित मध्यम अवस्थाका परिणामहरू दिनेछन्। 16 नोभेम्बरपछि सप्तम भाव वृश्चिक राशिमा सूर्यनारायण भगवानको आगमन हुनेछ। यसले गर्दाखेरि यति बेलाको समयमा तपाईँको अलिकति उग्र स्वभावहरू, घर परिवारमा आफूलाई अत्याधिक रिस उठ्ने, मन कन्ट्रोल नहुने, त्यति राम्रो चाहिँ मानिँदैन फेरि पनि, किनकि आफूलाई चाहिँ आफूले कन्ट्रोल गर्नुपर्छ, तर आफ्नो पर्सनालिटी लाइफ चाहिँ एकदमै राम्रो हुनसक्छ। यो महिनाभरि मङ्गल ग्रह पनि तपाईँको सातौँ घर आफ्नै राशि वृश्चिक राशिमा रहनेछन्। मङ्गल र सूर्य एकै साथ रहँदाखेरि, सप्तम भावमा रहँदाखेरि ठुलो समस्या भनेको पार्टनरमा, पति पत्नीमा आफूलाई एकदमै बढी रिसलाई कन्ट्रोल गर्नुपर्ने स्थिति हुन्छ, एकदमै रिस उठ्न सक्ने छ, जसका कारणले मङ्गल पनि सातौँ घरमा, सूर्य पनि सातौँ घरमा रहँदा त्यति शुभ स्थिति यहाँ देखिँदैन। अनेक प्रकारका उग्र रूपहरू लिन सक्छ। यस महिनाभरि मङ्गल ग्रह तपाईँको सातौँ घरमा गोचर गर्ने भएको कारणले, त्यति शुभ नरहेको कारणले अनेक प्रकारका समस्याहरू सामना गर्नुपर्ने स्थिति हुनसक्छ। आफ्नै राशिमा तपाईँको लागि मङ्गल रहनेछन्। त्यसपछि बृहस्पतिको प्रभाव तपाईँको पराक्रम भावमा रहनेछ कर्कट राशिमा। यसले गर्दाखेरि धर्मसँग सम्बन्धित, यात्रासँग सम्बन्धित, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धितमा चाहिँ र यसले चाहिँ शुभ फल प्रदान गर्नेछन्। तर मङ्गलले मध्यम अवस्थाको फल तपाईँलाई प्रदान गर्नेछ। 23 नोभेम्बरपछि सातौँ घरमा बुध ग्रहको पनि प्रवेश हुनेछ, राजकुमार ग्रह।